कति एक्सर्साइज भनेको धेरै एक्सर्साइज हो त? पहिला हामीले कुरा गरेको थियौँ 10,000 कदमभन्दा माथि गर्दाखेरि मुटुलाई त्यति फाइदा छैन भनेर। साधारणतया 5,000देखि 7,000 कदम भनेको मुटुको लागि इनफ छ भने धेरैवटा ट्रायलहरू भएको छन्। कुनै ट्रायलमा एथलेट्सहरू जो अत्याधिक एक्सर्साइज गर्छन्, 6 घन्टा 8 घन्टा नियमित एकदम इन्डुरेन्स ट्रेनिङ गर्छन्, हेर्दाखेरि मुटुमा अलिक खत पनि देखियो एथलेट्सहरू, यङ हेल्दी मान्छेहरूले, त्यो पनि मुटुको मुनि भागमा। यसले पनि के देखाउँछ भने एकदमै स्ट्रेसफुल खालको एक्सर्साइज गर्नु पनि एक प्रकारको ट्रमेटिक हिस्ट्री जस्तै हो, इन्फेक्सन जस्तै गरेर जान्छ, रोगहरू लाग्ने, जोर्नीहरू दुख्ने, जोर्नीहरूको चोटपटक हुने। अनि अर्को कुरा याद गर्नुहोस्, तपाईँको जोर्नी भनेको मेकानिकल कुरा हो के, चल्ने यताउता गर्दै घस्रिँदै जान्छ। जति धेरै चलाउनु भयो त्यति नै घस्रिने सुन्निने समस्या आउँछ। जस्तो ट्राफिक अहिले हात चलाउँदै गर्दाखेरि यो एल्बो सुन्निन्छ, त्यसलाई ट्राफिक एल्बो भन्छ। घरिघरि के भन्छ, एउटै काम गर्ने हाम्रो डक्टर साहबहरू कतिजनालाई छ, इको गरे गरे गर्दाखेरि यो नाडी दुख्ने यसरी हुन्छ। त्यही भएर पनि over exercise is also very dangerous भन्छ। फोकस गर्नुहोस् स्ट्यामिनामा, डेली काम गर्ने एक्सर्साइजहरूमा। सिक्स प्याक एब्डोमेन अथवा हेभी ट्रेनिङले मुटुलाई चाहिँ फाइदा गर्दैन। धेरैवटा रिसर्चले यो ब्याक गरिसकेको छ। अनि मैले त्यही भएर भनेको यो 5देखि 7,000 भनेको हामी अल्छीहरूलाई हो कि हु are not, जो जो एक्सर्साइज गर्न त्यति रहर गरिराख्नु भएको छ नि उहाँहरूलाई फोकस गरेर पनि भनिएको हो। मुटुको लागि हेल्दी चाहियो, जिउलाई हेल्दी चाहियो, 45 मिनट एक्सर्साइज दिनले पुग्छ 5 दिनलाई, अथवा 30 मिनट गर्नुहोस्, त्यो पनि गर्नु भ्याउनुहुन्न भने 150 घन्टा हप्ताको त्यति मात्रै गर्दाखेरि पनि तपाईँको लाइफस्टाइल छ नि एकदमै राम्रो भएर आउँछ है। हस्, धन्यवाद।